दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श, कार्यक्रम हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना शिक्षा क्षेत्रका धुरन्धर र अग्रणी व्यक्तित्व, जसले केही दशकदेखि नै नेपाली शिक्षा क्षेत्रलाई योगदान गर्दै आउनुभएको छ, उहाँ हुनुहुन्छ डाक्टर प्रहलाद कार्की। उहाँ कान्तिपुर सिटी कलेजको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले गरेका खोज अनुसन्धानहरू पनि त्यत्तिकै छन्। उहाँसँग आज हामीले केही समसामयिक राजनीति, केही शिक्षा क्षेत्रमा खास गरी विद्यार्थीहरूको चाहिँ लर्निङ को बारेमा र इभ्यालुएसनका लगायतका आयामहरूमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, thank you. एकदम बिल्कुल।
सुरुमा यो अलिकति यो अहिलेको समसामयिक राजनीति छ, खास गरी आज मन्त्रीमण्डल गठन भएको पनि होइन दिन, यो केही समय यता देखेको राजनीति आगामी 1-2 वर्ष चाहिँ राजनीति कसरी अगाडि जान सक्छ चाहिँ यहाँ एउटा चाहिँ रिसर्चर पनि हुनुभयो, यहाँलाई लागेको अलिकति कुरा बताइदिनु।
हजुर। सबभन्दा पहिलो कुरा त मैले यो जेनजी आन्दोलन पछाडि भन्दा पनि जब बालेनले स्वतन्त्र रूपमा नगरपालिकाको मेयरमा जितेपछि नेपालमा नयाँ बालेनको उदय भनेर मैले त्यतिखेर पनि भनेको थिएँ, होइन? र पछाडि गएर जस्तो अब अहिले हामीले करिब करिब 2 वर्षको बिचमा अत्यधिक मतका साथ, होइन, बालेनलाई प्राइम मिनिस्टर बालेन बनाएको छ, होइन? यसको सन्दर्भमा अहिले हामीले कमेन्ट गर्ने र भविष्य के हुन्छ भन्ने भन्दा पनि पिपुल्सले सबभन्दा पहिलो कुरा त जसरी मत आयो त्यो मत पिपुल्सले दिएको छ र त्यो मतको सबैभन्दा पहिलो कुरा हामीले सम्मान गर्दै गर्नुपर्ने हुन्छ। र अहिले वास्तवमा अब कमेन्ट भन्दा पनि अब बालेन सरकारले के गर्छ भन्ने विषयमा जनताको एक्सपेक्टेसन छँदैछ र विशेष गरी जनताको एक्सपेक्टेसन के छ भने कल्चरल कुरामा बढी केन्द्रित छ जस्तो लाग्छ मलाई।
होइन हजुर, होइन हाम्रो त्यो उहाँको अहिलेको हाम्रो नेपाली राजनीतिको पास्ट रेकर्ड र त्यसले प्रोजेक्सन, त्यसका पास्ट रेकर्डका आधारमा प्रोजेक्सन हो नि।
हजुर हजुर।
किनभने यो हाम्रो नेपाली समाज त्यसै पनि प्रेडिक्टेबल छैन होइन। समाज वा जेसुकै कुरा पनि प्रेडिक्टेबल र एकदम प्रिसाइज हुनुपर्छ नि। त्यो सवालमा चाहिँ मैले चाहिँ पास्ट रेकर्डका बेसिसमा केही प्रोजेक्सन छ भने भनिदिनुहोस् भन्न खोजेको। यहाँ त एउटा रिसर्चर पनि हो नि त, त्यही भएर
अब सबभन्दा पहिलो कुरा त के हो भने हाम्रो कल्चरल क्षय भएको छ यो बिचमा लामो समय। विकास नभएको होइन, नेपालमा विकास पनि भएको छ,
भनेको रिकभर हुन्छ।
विकास भएको छ। जस्तो अब विभिन्न ठाउँमा बाटो पुगेको छ, शिक्षाको कुराहरूमा छ, स्वास्थ्यको कुराहरूमा छ। विकास नभएको भन्ने कुरा एउटा विकास भनेको एउटा क्रमिक परिवर्तन पनि हो, होइन? त्यो नभएको पनि होइन। तर के त भन्दाखेरि सबैभन्दा बढी चाहिँ हाम्रो कल्चरल क्षय भयो यो बिचमा र त्यो कल्चरल क्षयको परिपूर्ति हुन्छ भन्ने लाग्छ यो सरकार पछाडि। अब यो कल्चरल क्षयको कुरा धेरै मैले गर्ने विषय भन्दा पनि
अब यो यसपालिको निर्वाचनमा घोषणापत्रहरूमा मेजर पार्टीहरूले शिक्षाको लागि एजेन्डाहरू वा केही क्लजेसहरू या मूर्त या अमूर्त खालको कुराहरू अनि त्यस शिक्षाका सरोकारवालाहरूले चाहिँ क्यान्डिडेटलाई चाहिँ सवाल गरेको या चाहिँ चासो दिएको विषय, यहाँको बुझाइ के छ यस सवालमा?
जस्तो पहिलो कुरा के हो त भन्दाखेरि हाम्रो शिक्षालाई नेसनल पर्पोजसँग हामीले कति लिङ्क गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। र मोस्ट अफ the धेरै कुराहरू के छ भने नेसनल पर्पोज र नेसनले अपनाएको शिक्षाको नीति, पहिलो कुरा त हायर एजुकेसनलाई लिने हो भने हायर
हाम्रो त पहिला त नेसनल पर्पसै भन्ने छैन होला, मैले सवाल गरेँ, मैले होइन पर्पस छ त होइन?
हो, एक्ज्याक्टली मैले त्यही भन्दैछु।
पहिलो कुरा चाहिँ के भने हाम्रो हायर एजुकेसन कसरी सञ्चालन हुनुपर्छ भन्दाखेरि त्यो चिज चाहिँ नेसनल पर्पोसले ड्राइभ गर्नुपर्छ।
नेसनल पर्पसै भन्ने छैन, त्यसमा चाहिँ त्यो कन्सेप्चुअल अथवा फ्रेमवर्क नै छैन होला भन्ने मेरो जिज्ञासा है, म गलत पनि हुन सक्ला।
त्यो ओके, नेसनल पर्पोस भन्दा पनि प्याराडक्स बढी छ त्यहाँनिर, विरोधाभास बढी छ, होइन? अब तपाईँले टुक्रा टुक्रा बनाएर हामीले तपाईँको चाहिँ के अरे प्लान, नेसनको प्लान हेर्ने हो भने, होइन, टुक्रा टुक्रा पारेर हेर्दाखेरि नेसनल पर्पोसको कुराहरू त्यहाँनिर हामीले समग्र रूपमा यसरी हेर्दाखेरि पाउँछौँ। तर त्यो एक्ज्याक्टली नेसनल पर्पोस के हो भनेर कुनै पनि चिजमा त्यसरी प्रष्ट रूपमा लेखिएको छैन। नम्बर वान, केही चिजहरू लेखिएका छन् तर कार्यान्वयनमा विरोधाभास छ। That there is lot of paradox.
अब यो अहिलेको टिचिङ लर्निङमा पछिल्लो समय आएको चेन्ज चाहिँ के हो? जस्तो यो ग्लोबल कन्टेक्समा चेन्ज आएछ, टेक्नोलोजीमा चेन्ज आएछ, हरेक कुरा के एकदम फास्ट चेन्जिङ छ नि त। टिचिङ लर्निङमा आएको चाहिँ चेन्ज हिजोका चाहिँ दशकमा र अहिलेको दशकमाको चाहिँ चेन्ज के हो?
दशकभन्दा पनि एकदम भेरी सर्ट टाइममा, भेरी सर्ट टाइममा मैले पिएचडी गर्दाखेरि मेरो चाहिँ लिट्रेचर रिभ्यू गर्दाखेरि करिब करिब मलाई 1.5 वर्ष जति, 1.5 इयर मलाई लागेको थियो लिट्रेचर रिभ्यू गर्दाखेरि।
सर्ट टाइमकै कुरा गरौँ।
अहिले लिट्रेचर रिभ्यू राम्रोसँग हेर्ने हो भने 1.5 मन्थ, 2 मन्थमा हामी लिट्रेचर रिभ्यू सक्छौँ। 1.5 मन्थ भने 1.5 वर्षको कुरा 1.5 मन्थमा आयो, नम्बर वान। भनेपछि के भयो भने इन्फर्मेसन एक्सेस सबैको लागि इजी भएको छ। कुनै एउटा प्रब्लम आयो, मैले कुनै टिचर्स कहाँ नै गएर
यो त डेडिकेसन चाहिँ घटेर पनि होला नि, होइन?
डेडिकेसन
होइन, पहिला मान्छे अलि लामो समय चाहिँ डेडिकेटेड भएर लाग्थ्यो, अहिले मान्छेको पेसेन्स हरायो, डेडिकेसन त्यसो होइन,
त्यसो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। इन्फर्मेसनको एक्सेस एकदमै इजी भइदियो, इजी एक्सेस भइदियो, होइन, इजी एक्सेस भइदियो।
इजी भयो।
र अर्को कुरा चाहिँ तपाईँको के हो भने कुनै एउटा प्रब्लम एउटा स्टुडेन्ट्समा आउँथ्यो, त्यो प्रब्लम गरेर डाइरेक्ट टिचरलाई सोद्धाखेरि मात्रै थाहा हुन्थ्यो। तर अहिले उसलाई प्रब्लम हुने बित्तिकै उसको हातमा टक्क प्रोम्प्ट हान्ने बित्तिकै त्यो प्रब्लमको सल्युसन के हो भन्ने कुरा उसले तुरुन्तै पाउँछ। त्यो हिँडेर जानुपर्नेदेखि लिएर सारा कुराहरू उसले त्यो दुनियाँ त्यो टिचरलाई चाहिँ मतलब भेट्ने प्लानहरू उसले बनाउनु पर्दैन, उसको एक्सेस त्यसरी छ।
हजुर।
त्यसले गर्दाखेरि एजुकेसन नलेजको त्यो जुन लेभल छ नि, होइन, त्यो नलेज गेन गर्ने जुन एक्सेस छ, इन्फर्मेसनको एक्सेस, त्यो चाहिँ एकदमै हाइएस्ट लेभलमा छ। त्यसले गर्दाखेरि हाम्रो एजुकेसन सिस्टम चाहिँ के छ भने कन्भेन्सनल छ।
यो फ्याकल्टीहरूले चाहिँ स्टुडेन्टमा डेलिभर गर्ने कुरा, डेलिभर गर्ने कुरा र उसको चाहिँ उसले पर्सिभ वा चाहिँ एब्जर्प्सन गर्ने कुरामा डिभाइड के छ? त्यसभित्रको दरार चाहिँ के हो?
सबैभन्दा ठुलो कुरा चाहिँ हिजो मैले मात्रै बुझेको थिएँ, विद्यार्थीले बुझेको थिएन। म टिचर हुँ, उसले बुझाउनुपर्छ भन्ने दृष्टिकोण हिजो थियो। आज एउटा टिचर क्लासमा जाँदाखेरि त्यो चिज स्टुडेन्ट्सले पनि बुझेको छ, टिचरले पनि बुझेको छ, तर त्यसलाई तपाईँको लाइफसँग कसरी कनेक्ट गरिदिने इम्पोर्टेन्ट कुरा यदि टिचर्समा त्यो स्किल भएन भने स्टुडेन्ट्सले अब सुन्न रुचाउँदैन। क्लासको त्यो डिफरेन्स नै सबैभन्दा ठुलो डिफरेन्स, त्यो ग्याप नै त्यहाँनिर छ।
भनेको इङ्गेजमेन्ट छैन
इङ्गेजमेन्ट हो, इङ्गेजमेन्ट होइन, प्र्याक्टिकल्ली उसको लाइफसँग
अहिलेका दिनमा।
अर्थात् सोसाइटीसँग त्यो कन्टेन्ट, कुनै पनि एउटा कन्टेन्ट उसको सोसाइटीसँग त्यो कन्टेन्टको रिलेसन के छ त?
भनेको इङ्गेजमेन्ट घटेको विषय हो, त्यसको गुणात्मक अवस्था घटेको छ।
होइन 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 होइन, मैले भन्न खोजेको चाहिँ के हो भने हिजो के चाहन्थ्यौँ भने हामी कन्टेन्ट मात्रै सिकाउन चाहन्थ्यौँ, हिजोको डेमा हाम्रो कन्भेन्सनल उसमा एक्ज्याक्टली अब एप्लिकेसनमा यदि हामी कन्भर्ट भएनौँ भने टिचर्सले सिकाउन खोजेको कुरा स्टुडेन्टले सुन्निँदैन।
अहिले लाइफको एप्लिकेसन
अब
भन्न खोजेको मैले यहाँलाई सोध्न खोजेको चाहिँ इङ्गेजमेन्ट जति हुनुपर्थ्यो भएको छैन भन्ने कुरा हो नि।
एक्ज्याक्टली आजको डेटमा अझै पनि हामी कन्भेन्सनल वेमा छौँ, त्यसलाई अब हामीले ब्रेक गरेर अब इङ्गेजमेन्ट बढाउने लेभलमा हामीले स्टुडेन्ट्सको उसमा चाहिँ जानैपर्छ।
विद्यार्थीलाई इङ्गेज गर्ने कुरा,
अब
इङ्गेजमेन्टलाई इन्हान्स गर्ने तरिका के हो, how process के हो यहाँको बुझाइ?
प्रोसेस भनेको कस्तो हुन्छ भने
कसरी चाहिँ इङ्गेजमेन्ट बढ्न सक्छ? विद्यार्थीहरूले जे खोजेको छ त्यो पाएको छैनन्, अनि टिचरले उसलाई इङ्गेजै गराउन सक्दिनँ, अनि चाहिँ उसको प्र्याक्टिकल लाइफ, उसको लाइफको एप्लिकेसनसित जोड्न सक्दिनँ, अनि त्यस पछाडि चाहिँ ऊ अनइन्ट्रेस्टेड हुन्छ होइन। त्यो उसलाई इङ्गेज गरेको गरी गर्ने चाहिँ तरिका चाहिँ के हो यहाँले बुझेको? के भयो भने उसको इङ्गेजमेन्ट, स्टुडेन्टको इङ्गेजमेन्ट हाई हुन्छ?
ओके, इङ्गेजमेन्ट के को लागि भन्ने कुरा इम्पोर्टेन्ट हो। इङ्गेजमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको इन्नेट इन्टेलिजेन्स,
इनेट।
इन्नेट जन्मजात इन्नेट इन्टेलिजेन्सलाई कसरी सेपिङ गर्दै लैजाने। तपाईँको हरेक व्यक्तिको इन्नेट इन्टेलिजेन्सलाई यदि हामीले सेपिङ गऱ्यौँ भने त्यो चाहिँ के हो त भन्दाखेरि सबैभन्दा स्ट्रङ र सबैभन्दा पावरफुल टुल्स हो त्यो इन्नेट। जब हामीले आर्टिफिसियल स्किल र आर्टिफिसियल इन्टेलिजेन्स हामी उसलाई बनाउँछौँ, त्यसले चाहिँ के हो भन्दाखेरि उसको इन्नेटसँग, इन्नेट जुन तपाईँको इन्टेलिजेन्स छ त्योसँग एउटा त्यसले चाहिँ प्याराडक्स क्रिएट गर्छ। प्याराडक्स भने that is confusion create गर्छ त्यसले, होइन?
हजुर।
एक्ज्याक्टली स्टुडेन्ट्सहरूको इङ्गेजमेन्ट के को लागि भन्दाखेरि उसको इन्नेट इन्टेलिजेन्सलाई सेपिङ गर्ने र त्यसलाई चाहिँ के अरे ग्रो गर्दै लैजाने।
अब हजुर,
मैले सकिहालेँ, ग्रो गर्दै लैजाने। त्यो भने के हो त भन्दा त्यो केले गर्छ? That is one of the methodology. There are several methodologies, होइन, that can enhance the students innate intelligence.
यो इङ्गेजमेन्टलाई चाहिँ इन्हान्स गर्न या ग्रो गर्नलाई पनि उसको इन्डिभिजुअल इन्ट्रेस्ट अथवा रिक्वायरमेन्टलाई चाहिँ ट्रिगरिङ गर्नुपर्ने होला नि त,
That is personalized. Exactly, that is personalized learning पनि भन्छ त्यसलाई।
होइन? त्यो ट्रिगरिङ गऱ्यो भने मात्र ऊ चाहिँ इङ्गेज हुन्छ होला, त्यो चाहिँ मर्जर हुन्छ होला, mind merger of the mind, होइन?
हो, exactly.
त्यो चाहिँ
जस्तै हामीले हाम्रो कान्तिपुर सिटी कलेजको सबैभन्दा अहिले मेजर पार्ट भन्ने के त भन्दाखेरि स्टुडेन्ट्समा भएको त्यो इन्नेट जुन इन्टेलिजेन्स छ त्यसलाई इन्हान्स गर्न, त्यसलाई ग्रो गर्ने र उसको प्रोफेसनल लाइफ त्यसैमा चाहिँ के अरे चाहिँ मतलब फोकस गर्ने भनेर हामीले धेरै खालको एक्टिभिटिजहरू अहिले हामीले गरिरहेछौँ, होइन?
अब हजुर, यो टिचिङ लर्निङको एउटा कुरा भयो, त्यसको चाहिँ इभ्यालुएसन होइन, इभ्यालुएसनको चाहिँ इसेन्स चाहिँ के हो, कस्तो हुनुपर्छ इभ्यालुएसन?
ओके,
या अहिले गरेको एक्जिस्टिङ इभ्यालुएसन ठिक छ?
अहिले हामीले गरेको होइन, अहिले नेपालको कन्टेक्स्टमा त सबै हाम्रो कन्भेन्सनल नै छ।
अहिलेको हाम्रो चाहिँ भएको चाहिँ
हामी युनिभर्सिटीको करिकुलम फलो गर्छौँ, होइन? युनिभर्सिटीको करिकुलम फलो गर्दाखेरि सबै कन्भेन्सनल छ, होइन? 3 आवर्सको इक्जाम लेख, त्यस पछाडि ऊ देऊ। अनि कतिपय युनिभर्सिटी जस्तो अब पूर्वाञ्चल युनिभर्सिटीको हेर्ने हो भने अहिले 40 मार्क्स चाहिँ स्टुडेन्ट्सको विभिन्न एक्टिभिटिज। अब कतिपय कलेजहरूले चाहिँ के गर्छ भने तपाईँको युनिभर्सिटीको जुन हामीले 3 आवर्सको विद्यार्थीले परीक्षामा लेख्छ, परीक्षामा लेखेपछि जति विद्यार्थीले नम्बर पाउँछ त्यसको आधारमा ग्रेडिङ गर्छ। अनि कलेजहरूले पनि के गरेको छ भने त्यसैको आधारमा त्यो 3 घन्टाको फर्मेटमा इक्जाम लिने, अनि त्यस पछाडि त्यो 40%को इभ्यालुएसन पनि तपाईँको चाहिँ के अरे अनि त्यसलाई पनि त्यसै उसमा त्यही कन्भेन्सनल वेमै लिएर अनि त्यस पछाडि पठाइदिने। तर त्यो होइन। अहिले युनिभर्सिटीले जुन 40% इन्टरनल इभ्यालुएसन भनेर दिएको हुन्छ त्यो चिज भने के त भन्दाखेरि स्टुडेन्ट्सको सेल्फ उनीहरूको क्रिएसन, उनीहरूको क्रिएसनदेखि लिएर उनीहरूको जुन मैले अघिदेखि इन्नेटको कुरा गरिरहेको छु, इन्नेट जुन इन्टेलिजेन्स छ त्यसको जुन कुरा गरिरहेको छु, त्यसलाई ग्रो गर्नको लागि उसले के एक्टिभिटिज गर्यो, त्यो एक्टिभिटिजमा ऊ कति सामेल भयो, कति सामेल भएन, त्यसमा उसले कस्तो खालको रोल लियो भन्ने विषयलाई यदि हामीले इभ्यालुएसनको क्राइटेरिया बनाउने हो भने हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स न आर्टिफिसियल के भन्छ कन्टेन्ट तपाईँको, that means मैले भन्न खोजेको के हो भने तपाईँको माइन्ड र तपाईँको इन्टेलिजेन्स एक साइडमा छ, तर हाम्रो चाहिँ के भने अर्को साइडबाट उसलाई चाहिँ पेलिरहेको छ भने त्यहाँनिर एउटा प्याराडक्स भयो होइन। त्यसलाई मैले आर्टिफिसियल भने, आर्टिफिसियल के भन्छ आर्टिफिसियल्ली उसलाई चाहिँ त्यो चिजहरू दिने होइन, त्यो पार्ट भनिन्छ। त्यो चिजबाट हामी बचाउनको लागि हाम्रो एटलिस्ट 40% इभ्यालुएसनलाई हामीले त्यो पार्टमा हामीले लिन सक्यौँ भने पनि त्यसले त्यो एउटा कन्भेन्सनल वे चाहिँ हामीले बिस्तारो बिस्तारो तोड्दै जान्छौँ।
हजुर,
र
अहिलेको चाहिँ टेक्नोलोजीमा आएको परिवर्तन होइन, एआईको कुराहरू, च्याट जिपिटीका कुराहरू जे जे छन् नि, त्यसबाट चाहिँ नेपालले फाइदा लिन सक्ने अनि त्यसमा कलेजहरूको चाहिँ इन्कर्पोरेट गर्न को करिकुलर नन करिकुलर त्यसमा कतिको चाहिँ स्कुल कलेजहरूको ध्यान छ कि छैन? किन भन्दाखेरि सिलेबस या करिकुलमा त फिक्स्ड कुरा छ नि, तर ट्रेन्डमा आएको चेन्जलाई इन्कर्पोरेट गर्ने कुरामा नेपाली शिक्षालयहरूको चाहिँ कतिको ध्यान चासो छ भन्ने बुझाइ छ यहाँको?
चासो त सबैको छ, चासो नभएको कोही पनि छैन। किनभने म रिटायरमेन्ट हुँदैछु होइन, म धेरै काम गर्छु
तर त्यसलाई टनेलिङ गरेर पावर जेनेरेट गर्ने कुरा के?
होइन, हो म धेरै काम गर्छु। मैले जस्तो यही विषयलाई लिएर मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि तपाईँसँगै भएको थियो, मैले एउटा beyond lecture hall the reimagining higher education भनेर एउटा मेरो बुक के अरे एमाजोनमा आइसकेको छ होइन। त्यसको वास्तवमा क्रक्स नै के हो त भन्दाखेरि अब अहिलेको यो एआई जुन डिजिटलाइजेसन अझ स्ट्रङ एआईभन्दा पछाडि जस्तो अब पनि अरू टेक्नोलोजीहरू जुन आएको छ, त्यो सँगसँगै हामीले त्यो चिजहरू भने के त भन्दाखेरि नलेज र इन्फर्मेसनको लेभल इन्क्रिज हुँदै गएको भन्ने कुराहरू हामीले त्यसलाई सोच्नुपर्छ र त्यही अनुसार हाम्रो एजुकेसन सिस्टम, हाम्रो पेडागोजी, मेथोडोलोजीमा हामीले त्यही अनुसार एकदम डे एन्ड नाइट हामीले चाहिँ त्यसमा चाहिँ आरएनडी गर्दै त्यसमा अगाडि बढ्नुपर्ने र हामीले त्यो चिज नेपालको कन्टेक्स्टमा सबैले चाहेको छ, तर त्यो चिजमा सायद मलाई लाग्छ हायर एजुकेसनमा त्यो खालको एउटा परिस्थिति हाम्रो बिल्डअप भएको छैन, जसले गर्दाखेरि सोचेर पनि सबैले इम्प्लिमेन्ट गर्न नसकेको र त्यो डाइरेक्सनमा काम गर्न सकिरहेको छैन भन्ने मलाई लाग्छ।
नेपालको शिक्षाको सवालमा मैले भन्दै आएको विषय चाहिँ मुख चल्ने हात नचल्ने, यदि day to day life job वा अर्निङसित चाहिँ त्यो कुरा जोडिने हो भने पहिला चाहिँ मुख चल्ने होइन हात चल्ने हुनुपर्छ भन्ने यो थिममा यहाँको टिप्पणी के हुन्छ?
त्यो चाहिँ यस्तो रहेछ, मलाई कस्तो लाग्छ भने
सबै ठाउँमा चाहिँ हात चल्ने चाहिँ जरुरी पनि नहोला, तर चाहिँ होइन यदि होइन।
त्यसको क्रक्स कहाँ छ होइन, किनभने हामीले कसैलाई गल्ती भन्नुभन्दा अगाडि त्यसको क्रक्स के हो, त्यसको जन्म कहाँबाट भयो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। नेपाल जस्तो डेभलपिङ कन्ट्री जहाँ थोरै मान्छेले अपर्च्युनिटी पाउँछन्, धेरै मान्छेहरू नेसनमा अपर्च्युनिटी नपाएर विदेश जान्छन्, त्यहाँ चाहिँ तपाईँको पोलिटिक्समा पनि तपाईँको चाहिँ त्यसलाई लिड गर्ने पिपुलहरूले के त भन्दाखेरि धेरै परिवर्तनहरू नेपालमा आयो, परिवर्तनको लागि परिवर्तन भयो, तर त्यो परिवर्तन सँगसँगै त्यो एक्ज्याक्टली त्यो जुन सिस्टमिक फेलर पनि भयो भनिन्छ, त्यो क्रक्समा चाहिँ काहीँ न काहीँ ल्याकिङ भयो, हामी इन्डिसिप्लिन भयौँ, हाम्रो कल्चरल एस्पेक्ट चाहिँ के भयो त डिस्ट्रोय भएर गयो।
आजको यो परिवर्तन भनेको के हो त भन्दाखेरि हाम्रो कल्चरल्ली हाम्रो क्षय भयो र त्यो
यो परिवर्तन भन्नु पनि अर्को डिस्ट्रक्सन होला।
अर्को डिस्ट्रक्सन भनेर नलिउँ अहिलेलाई, अर्को डिस्ट्रक्सन नभनौँ त्यसलाई, होइन, त्यसलाई नभनौँ, किनभने हरेक परिवर्तनलाई हामीले एक्सेप्ट गरेको र हामीले के त भन्दाखेरि हाम्रो पूर्वजहरूलाई जसले परिवर्तन ल्यायो उहाँहरूलाई पनि सम्मान गर्दै हामी अगाडि बढौँ र यो परिवर्तनलाई पनि हामी सम्मान गरौँ। र मलाई लाग्छ हामीले जुन बिचमा प्याराडक्स क्रिएट गऱ्यौँ जानेर नजानेर, किनभने सबै नेसनलिस्ट छन् यहाँ, होइन, हरेक नेतृत्व गर्ने मान्छेहरू नेसनलिस्ट छन्, उनीहरू समाजका अंशहरू हुन्, उहाँहरूले गलत गर्नुभएको होइन, उहाँहरूले काहीँ न काहीँ त्यो चिज लुपहोलको रूपमा रह्यो, होइन, जसले सिस्टमिक फेलर गरायो र नयाँ एउटा परिवर्तनको लागि पिपुल्सले एउटा म्यान्डेट दिएको छ, होइन, त्यो हामीले त्यसलाई पनि सम्मान गर्दै अगाडि बढौँ जस्तो लाग्छ। मैले सकिहालेँ। के हो भने काहीँ न काहीँ मैले अघि कल्चरली क्षय भएको भने के हो त भन्दाखेरि चाहे त्यो एजुकेसनमा होस्, चाहे त्यो हाम्रो गभर्नेन्समा, होइन, गभर्नेन्समा होस्, चाहे कुनै पनि सेक्टरमा हाम्रो त्यो सिन्सियरिटी नजानुपर्नेमा के त भन्दाखेरि हाम्रो जुन कल्चरली क्षय भयो त्यसले गर्दाखेरि बिग्रिएको छ। That means के हो त भन्दाखेरि हाम्रो हरेक चिजमा प्याराडक्स क्रिएट भएको छ।
अब कार्यक्रमको अन्त्यतिर यहाँले आफैले यसलाई चाहिँ अझ निष्कर्षपूर्ण, यसको निष्कर्ष या मैले सोध्न छुटाएर यहाँले भन्न खोजेको विषय या यहाँले कोही आफ्नो स्टेक होल्डर कसैलाई चाहिँ अपिल गर्न खोजेको विषय छ भने पनि बताइदिनु।
सबभन्दा एउटा कुरा के हो भने मैले अघि पनि बारम्बार भनेको कुरा के हो त भन्दाखेरि हामी आफैमा कमजोरी एउटा पार्टमा होला, हरेक इन्डिभिजुअलसँग हुन्छ स्वाभाविक रूपमा, तर त्यो कमजोरीलाई पनि सहजता गर्ने र त्यो कमजोरीभन्दा अझ बेटर निकाल्नको लागि चाहिँ लिडरसिप र गभर्नेन्स कन्ट्रीको त्यसको धेरै ठुलो हात हुँदो रहेछ। त्यो भनेको एउटा के त भन्दाखेरि हामी कहाँ के हो भने धेरै कुराहरू अघि पनि मैले भने धेरै कुराहरू भयो, तर कल्चरल्ली हामी कमजोर भयौँ र यो कल्चरल पार्टलाई हामी सबैले यो क्षय हुनबाट हामी सबैले रोक्दै अगाडि बढ्नुपर्छ र नयाँ लिडरसिपले त्यसलाई इम्पावर गर्दै लैजानुपर्छ भन्ने लाग्छ मलाई।
अन्तिममा अहिले चाहिँ कलेजको लेटेस्ट चाहिँ नयाँ केही फोकस चाहिँ केमा छ?
ओके, हामीले भर्खरै युनिभर्सिटी ग्रान्ट कमिसन क्युएबाट कलेजले चाहिँ त्यो क्वालिटी एक्रिडिटेसन पाएको छ र त्यो क्वालिटी एक्रिडिटेसनले हामीलाई के हो त भन्दाखेरि हाम्रो हरेक कुराहरूमा कन्सिस्टेन्सी, हामी कहाँ हरेक चिजमा कन्सिस्टेन्सी छ र यो कन्सिस्टेन्सी मेन्टेन गर्यो भने आउने दिनमा
हजुर हजुर,
हामीले सोचेको जस्तो क्वालिटी स्टुडेन्ट्सहरूलाई दिन सकिन्छ र स्टुडेन्ट्सलाई अबको दिनमा पर्सनलाइज लेभलमा उनीहरूको इन्हेरेन्ट क्यारेक्टरलाई चाहिँ मतलब गर्ने, होइन, राम्रो कुराहरूलाई अगाडि बढाउने कुरामा हामी काम गरिराखेका छौँ। र अघि पनि मैले त्यसैलाई इम्फासिस गर्दै अब हाम्रो मुख्य उद्देश्य भने के त भन्दाखेरि पर्सनलाइज लर्निङ हो। पर्सनलाइज लर्निङ भनेको उसको
इन्डिभिजुअल।
इनेट इन्टेलिजेन्सलाई कसरी ग्रो गर्ने भन्ने पार्टमा हामीले स्ट्रङली त्यसलाई प्रायोरिटाइज पनि गरेका छौँ र स्ट्रङली त्यही अनुसार हामीले हरेक हाम्रो स्ट्राटेजिक प्लानदेखि लिएर हाम्रो हरेक एकाडेमिक प्लानहरू हामी त्यसमा कन्सिस्टेन्ट भएर हामी अगाडि बढिरहेको।
यहाँका रिसर्चहरू, अध्ययनहरू नेपाली समाज र चाहिँ खास गरी विश्व समुदायलाई पनि अर्थपूर्ण रहून्, काम लागुन् र यहाँका सङ्कल्पहरूले चाहिँ धेरैलाई अर्थ राखोस्, यहाँका परियोजनाहरू सफल पनि हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much. मलाई एउटा लास्टमा भन्दै जान मन लाग्यो।
यो Beyond Lecture Hall the Reimagining Higher Education भन्ने जुन बुक छ, करिब करिब मैले 5 इयर्स जति लाग्यो। यो जुन कोभिड पछाडिदेखि मैले सुरु गरेको चिज हो यो। यसले हायर एजुकेसनमा एकपटक त्यो बुक पढ्दाखेरि काहीँ न काहीँ कसैलाई लागेको कुरा त्यसले एड्रेस गर्छ जस्तो लाग्छ। त्यसले एउटा रिभोल्युसन नै त भन्दिनँ, तर चेन्जको लागि त्यो एउटा सानो एउटा अंश बन्न सक्छ। हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रहलाद कार्की, कान्तिपुर सिटी कलेजका प्रेसिडेन्ट। उहाँसँगको यो रसमय र अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।